समयमा शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। मिथुन राशि 2083 साल जेठ महिनाको मासिक राशिफल म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ कुराहरू सोध्न चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु चिना टिप्पण कुण्डली लगायत तपाईँका भागवत कथा पुराण आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, पितृकार्यहरू आदि विशेष गरेर हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। मिथुन राशि 2083 साल जेठ महिनाको मासिक राशिफलमा मिथुन राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ त भनेर हामी जोडिसकेका छौँ। मिथुन राशि 2083 सालको सूर्य तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ र यो गोचरले चाहिँ तपाईँको लागि 12औं घरको अवस्थित हुनेछन्, जसले गर्दा खर्चमा अलिकति वृद्धि हुनेछ। तपाईँको खर्चहरूमा केही महत्त्वपूर्ण काममा यात्रा पनि हुन सक्ने देखिन्छ। आवश्यकताका कारणहरू धेरै पर्नेछन्। विदेश यात्राको योगहरू बनेको छ। यो समयमा आध्यात्मिक धर्मप्रतिको झुकाव बढेर जानेछ र धार्मिक ध्यान अभ्यास र विभिन्न क्षेत्रमा सामेल हुने योगहरू मिथुन राशिका लागि 2083 साल जेठ महिनाको सुरुवातमा देखिन्छ। परिवारका कुनै सदस्य विदेश यात्राको तयारीमा हुनुहुन्छ भने उहाँहरूको विदेश यात्रा सफल रहनेछ। फेरि पनि आँखाका समस्याहरू, आँखाको रोगहरू, निद्राको समस्याहरू, निद्रामा कमी, ज्वरो, शरीर दुख्ने, टाउको दुख्ने, स्वास्थ्य समस्या, आँखाबाट पानी बग्ने समस्याहरू, ग्यास्ट्रिक पाचन क्रियाका समस्याहरू विशेष गरेर रहन सक्छन्। देवगुरु बृहस्पति लग्नमा बसी तपाईँलाई उत्तम फलको प्रदान गर्नुहुनेछ। यस समयमा विरोधीहरू सक्रिय रहनेछन्। शत्रुबाट जोगिनुपर्ने समयको योग छ। काम, व्यापार, व्यवसायमा समाधानी रहेर अगाडि बढ्नु नै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ तपाईँको लागि। र सहकर्मीसँग धेरै भर नपर्नुहोला। मानसिक तनाव, काममा ढिलो या सकारात्मक मनोवृत्तिद्वारा अगाडि बढेर कामहरू गर्न सक्ने महत्त्वपूर्ण समयको योगको निर्माण हुन सक्ने सम्भावना देखिन्छ। यो गोचरले नियमित रूपमा भगवान विष्णुको आराधना गरेर अगाडि बढ्नुहुन्छ भने अत्यन्त शुभ फलको प्राप्ति र मानसिक शान्ति तपाईँलाई प्राप्ति हुनेछ भने मिथुन राशिका व्यक्तिहरूका लागि यसै गरी बुधदेवले पनि तपाईँको विशेष गरेर ग्रह या राशि परिवर्तन गरी तपाईँको बुधले चाहिँ 12औं घरमा गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि खर्च, हानि, विदेश यात्रा, एकान्त, मोक्ष, आध्यात्मिकसँग सम्बन्धित तपाईँलाई बुध ग्रहले पनि जोड्नुहुनेछ। यस अवधिमा उतार चढावका स्थितिहरू बुध ग्रहका कारणले देखा पर्नेछन्। यस समयमा आफ्नो व्यापार र व्यवसायका क्षेत्रमा चुनौती भने रहिरहन सक्छ। काममा दबाव र विरोधीहरूको प्रभावहरू भने रहिरहन सक्छ। विरोधीहरूले भ्रम पार्ने कार्यहरू गर्न सक्छन् र विभिन्न क्षेत्रमा सामेल हुनुपर्ने, विभिन्न क्षेत्रका मानिसहरूसँगको व्यक्तिगत आफ्ना कुराहरू राख्नुपर्ने, निर्णय समाधानीपूर्वक विचार गरेर बोल्नुपर्दा विशेष गरेर ध्यान दिनुपर्ने समयको योगहरू छ। केही कुरामा तपाईँको व्यापार, व्यवसाय, कुनै कल कारखाना, उद्योग धन्दामा जोखिम लिनबाट भने जोगिनु राम्रो हुनेछ। आर्थिक स्थिति महत्त्वपूर्ण छ। केही खर्चको योगहरू छ। केही निर्णय शक्तिहरू हानिकारक हुन सक्छन्। त्यसका कारणले गर्दा यथार्थ दृष्टिकोण अपनाएर बजेट डगमगाउन सक्ने सम्भावनाका योगहरू पनि धेरै देखिएका छन्। आर्थिक यो उपरमा तपाईँको लागि अलिकति खर्च बढ्न सक्ने देखिन्छ। लगानी निर्णयहरू हानिकारक हुन सक्ने सम्भावनाका योगहरू रहेका छन्। यथार्थ दृष्टिकोण अपनाउनु, बजेटमा अडिग रहनु तपाईँको लागि शुभ नै रहने योगहरू छन्। व्यक्तिगत जीवनसँग सम्बन्धित सन्तुलन कायम राख्नुपर्नेछ। तपाईँको रिस आक्रमणलाई नियन्त्रण गर्नुपर्ने अवस्थाका योगहरू छन्। महत्त्वपूर्ण अनावश्यक वाद विवादले सम्बन्धमा दूरीको सिर्जना गर्न सक्छ। त्यसका कारणले विचार गर्नुपर्नेछ। विदेश यात्रा र विदेशीसँगको सम्पर्कमा जोडिन सक्ने र लाभ उठाउन सक्ने सम्भावनाहरू पनि यस राशिका व्यक्तिहरूलाई धेरै देखिएका छन्। जेठ महिना 2083 सालमा विद्यार्थीहरूका लागि तुलनात्मक रूपमा महत्त्वपूर्ण समयको सिर्जना हुनेछ र राम्रो नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूले आफ्नो आत्मनिर्माण र निर्णयहरू बलियो बनाएर अगाडि बढ्नुपर्छ। वाद विवाद सम्बन्धमा दूरीको सिर्जना हुन सक्छ। केही अप्ठ्यारा परिस्थिति, विदेश यात्रा, विदेशी सम्पर्कसँग लाभ मिल्ने योगहरू छन्। विद्यार्थीजनहरूका लागि तुलनात्मक रूपमा राम्रो रहनेछ। यस पक्षमा तपाईँको नतिजा राम्रो आउन सक्ने देखिन्छ। स्वास्थ्यको सन्दर्भमा आँखा, छालाको समस्या बुध ग्रहले पनि प्रभावित पार्दिन सक्ने सम्भावना रहेका कारणले विशेष गरेर हेरचाह गर्नुपर्ने अति आवश्यकता देखिन्छ। मिथुन राशिका व्यक्तिलाई स्वास्थ्यमा त्यति ठुलो समस्या त देखिँदैन। अलिअलि खर्च सूर्यनारायण भगवान र बुधको कारणले देखिन्छ र विदेश यात्रा, शुभ कार्य, शुभ कर्म, धर्म स्थानमा लगानी गरिने, खर्च गरिने योग छन्। सञ्चेत तपाईँ अलिकति आफू सजग रहँदा राम्रो होला। वाद विवादतिर नलाग्नु नै बेस होला। धनमाल भने कहीँ न कहीँ चोरी हुन सक्ने, हराउन सक्ने सम्भावनाका योगहरू छन्। धनको धनकुटीमा विशेष गरेर कडा नजर लगाउनु राम्रो हुनेछ। जोस जागर बढेर जानेछ। प्रयास गर्दाखेरि आफ्ना कामहरू सफल हुनेछन्। नयाँ कामको अवसरहरू मिल्नेछ। मित्र तथा पारिवारिक सहयोगहरू, नयाँ मित्रताको आगमन सम्भावना हुनेछन्। भुलेको मित्रले तपाईलाई पुनः याद गर्नेछन्। पढाइमा सोचे जस्तो सफलता पाउन सकिने देखिन्छ। शत्रु तथा अलि सक्रिय हुनेछन् र तपाईको यो भएकोले सजग रहनु नै राम्रो छ। व्यापार व्यवसायमा आफूले गरेका प्रयासहरूमा राम्रो रहनेछ। लेनदेन भने अलि बढी विचार विशेष गरेर गर्नै पर्ने स्थिति छन्। भाग्यबल बलियो छ। नोकरी पेसा राजनीतिक र आफ्नो सर्वस्व बढाउन सजिलै तपाईले सक्नुहुने योगहरू देखिएका छन्। मिथुन राशिका लागि केही मान्यजनहरूको सद्भाव र गुरुजनहरूको सद्भावका कृपाले विशेष गरेर राम्रो प्रतिफल परिणामहरू मिथुन राशिलाई पनि प्राप्ति हुनेछ। धन मनङ्गे कमाउने अवसरहरू छन्। विदेशबाट, स्वदेशबाट, कुनै पनि ठाउँबाट। पेटमा अलिकति भने तपाईँको खानपिन या ग्यास्ट्रिक पाचन क्रियाको योगहरू छ। पति र पत्नी बीचमा देवगुरु बृहस्पतिको कृपाले अहिलेसम्मका नेगेटिभ प्रभावहरू र सोच विचारहरूमा परिवर्तन भई पोजिटिभतर्फ जानेछ र मेलमिलापमा वृद्धि हुनेछ। यो ग्रह गोचरले साथ दिनेछन् र धेरै आँटेका कामहरू पनि समयमा सम्पन्न र मनमा प्रसन्नता र आम्दानीका स्रोतहरूको वृद्धि भई चौतर्फी भाग्य उदयको योगहरू बन्दै जान सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। मिथुन राशिका व्यक्तिलाई, मिथुन राशिको व्यक्तिलाई सूर्यनारायण भगवान खर्च भावमा रहँदाखेरि विशेष गरेर केही अलिकति खर्चलाई चाहिँ कन्ट्रोल गर्दा राम्रो होला। राज्य भावमा मङ्गल छन्, यसले गर्दाखेरि तपाईँको शुभ फलको प्राप्ति हुनेछ र खर्च गर्दा विचार गर्दा राम्रो होला। बाबासँगको सम्बन्धको कुरा, आमासँगको कुरा, तपाईँको आय भाव इन्कमहरू फेरि मङ्गल ग्रहले बढाउनेछन्। अनलाइन अफलाइन डिजिटल मार्केटहरू राम्रो छ। औषधि उपचार भने अलिकति खर्चको योगहरू कहीँ न कहीँ सानोतिनो कुराले यदि खानपिनमा लापरवाही गरेको खण्डमा त्यो समस्याहरू हुन सक्छन् र त्यसमा नपर्नुहोला। मुटु, दाँत, आँखा, हड्डी रोगीहरूका लागि अलिकति उतार चढाव हुन सक्ने भएको कारणले समयमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। ग्रहहरू एकदमै शुभ साथ तपाईँका ठुला बडाको विशिष्ट व्यक्तिहरूको आशीर्वाद कृपाले सामाजिक र धार्मिक कार्यहरूमा मन जागृत हुने, मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्ने अवसरहरू र गीत सङ्गीत कलाकार गर्नेहरूका लागि यो समय फलदायक रहनेछ। माया प्रेममा मायालुको साथ पाउनुहुनेछ र बृहस्पतिको अनुकूल प्रभाव स्कुल, कलेज, ब्याङ्क, वित्तीय क्षेत्रहरू, कामको अध्ययन वा तपाईँको लामो समय दूरीको यात्रा, विदेश यात्राको योगहरू, शुभ मङ्गलिक समारोहमा सहभागी भई मिष्टान भोजन ग्रहण गर्ने अवसरहरू लाभ, शुभ गोचरको योगहरू, अटो पार्ट्स निर्माण सामग्री, आर्थिक उन्नति गर्न सकिने, निर्माण व्यापार र व्यवसायका क्षेत्रमा पनि फलदायक रहन सक्ने योगहरू विशेष गरेर रहेको देखिन्छ भने वहीँ गएर शुक्र ग्रहले पनि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले तपाईँकै राशिमा शुक्र आउँदाखेरि यो समयमा तपाईँको शुक्र पञ्चमेश द्वादश भई तपाईँको लागि यस भावमा गोचर गर्दाखेरि तपाईँको लागि पूर्ण रूपमा प्रवेश गर्दा सिधा व्यक्तिगत जीवनमा आकर्षण बढ्नेछ, प्रभाव बढ्नेछ, शक्ति बढ्नेछ, सहजता तपाईँ अरू मानिसहरूलाई आकर्षित गरेर तान्न सक्नुहुनेछ, रोकिएका कार्यहरू बढ्नेछन्, सुस्त सुस्त जीवनमा तपाईँको मानसिक सन्तोष मिल्नेछ, यस अवधिमा वाहन सुख मिल्नेछ, घर गहना भौतिक सुख समृद्धिको योगहरू विशेष गरेर प्राप्ति हुनेछ इत्यादि। मकान, घर, घडेरी, जग्गा जमिन तपाईँले कुनै पनि लिन सक्नुहुन्छ, घर घडेरी लिन सक्नुहुन्छ। अनुकूल समयको शुभ साबितका योगहरू मिथुन राशिलाई बनेका छन्। आफ्नो प्रेम भावमा सहयोग मिल्नेछ, विदेश यात्रा, विदेशसँग सम्बन्धित काममा पनि सफलता मिल्नेछ, विदेशी पैसाहरू तपाईँलाई प्राप्ति हुनेछन्, विदेशबाट जनसम्पर्कमा जोडिन सक्नुहुन्छ, विदेशी कम्पनीसँग जोडिन सक्नुहुन्छ, व्यापारलाई विदेशसम्म फैलाउन सक्नुहुन्छ, सहायक सिद्धि प्राप्ति र नोकरी पेसा मेहनत र तपाईँको एकाग्रताको फलहरूको प्राप्ति हुनेछ। आफ्नो प्रयासहरू सफल हुनेछन् र अनावश्यक खर्चबाट जोगिनुहोला। गेस्ट हाउस, लग्जरी लाइफ वस्तुहरूमा ध्यान दिनुहोला। दाम्पत्य जीवन, प्रेम, समस्या, रोमान्स बढ्नेछ र इष्टमित्रप्रतिको मधुर फलको प्राप्ति हुनेछ। मङ्गलबारको दिनमा, शुक्रबारको दिनमा गौमाताको सेवा गर्नेहरूका लागि यो अझै सफल र अझै फलदायक बनेर भाग्य उदय हुँदै तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू पनि प्राप्ति निश्चित रूपमा हुनेछ। भाग्यको साथ प्राप्ति हुनेछ। यो समय तपाईँको लागि कुनै अमृतभन्दा कम छैन। त्यसका कारणले गर्दाखेरि आउने बल्ल समयमा तपाईँको शुक्र ग्रहको फल अत्यन्त राम्रो छ भने वहीँ गएर मङ्गल ग्रहले पनि मिथुन राशिका लागि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अत्यन्त शुभ साबित हुनेछ। तपाईँको कुण्डलीको षष्ठम र एकादश भावको स्वामी भई तपाईँका लागि एकादश भावमा आया भावमा प्रवेश गर्दाखेरि संस्था, प्रतियोगिता, नोकरी, बिमार, रोग, कर्ज, ऋण आदिसँग जोडिएका जबकि यी सबै अन्त भई इच्छा लाभ प्राप्तिको योगहरू विशेष गरेर हुनेछ। आफ्ना मनोकामनाहरू जन्म जन्मान्तरका पुरा हुनेछन्। एकादश भावमा मङ्गल बस्दा धेरै राम्रो रहनेछ र माटोमा पनि सुन जे छोयो सुन बन्ने योगहरू रहेका छन्। परिणाम स्वरूप आम्दानीको स्रोतहरू जबरजस्त वृद्धि हुनेछ। आय स्रोतहरूको नयाँ ढोका खोलिनेछ। आर्थिक उन्नति र प्रगति राम्रो छ। लामो समयदेखि रोकिएका कार्यहरू साथसाथमा सामाजिक मान सम्मान र मनोकामना पूर्ण गर्ने योगहरू छन्। मानसिक सन्तुष्टि, आत्मविश्वासको वृद्धि हुनेछ। सामाजिक जीवन समय बेहतर लाभकारी बन्नेछ। विभिन्न सम्पर्कमा जोडिनुहुनेछ। प्रभावशाली व्यक्तिको जीवनमा जोडिनुहुनेछ। मद्दतगार सिद्ध प्राप्ति हुनेछ र तपाईँको लागि धन कमाउने अवसरहरू प्राप्ति हुनेछन्। प्रेरणा तपाईँलाई प्राप्ति हुनेछ। पारिवारिक जीवनमा खेलकुदमा खर्च, घर परिवारको समय साथ, तपाईँको प्रेम जीवन कहीँ न कहीँ तनावको स्थिति रहन्छ। सानातिना वाद विवाद अप्ठ्यारो परिस्थितिबाट जोगिएर अगाडि बढ्नुहोला। इष्टमित्रहरूप्रति शान्त स्वभाव भई अगाडि बढ्नुहोला। सन्तानको स्वास्थ्यलाई लिएर अलिकति प्रभावित हुन सक्ने योगहरू रहेका छन्। यो गोचर तपाईँको अनुकूल रहेको छ। एकाग्रतामा वृद्धि हुनेछ। आम्दानीमा स्रोतहरू वृद्धि हुनेछन्। ऋण चुक्ता हुन सक्ने सम्भावनाको योगहरू छ। विरोधीमाथि विजय प्राप्ति हुनेछ। नोकरी पेसा र व्यापार र व्यवसायका क्षेत्रमा प्रमोसन र पदोन्नतिको अवसरहरू विशेष गरेर देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै अब पूर्ण रूपमा हामीले फेरि बुध अस्त हुनेछन्। अब मिथुन राशिका लागि बुध अस्त हुँदा विशेष गरेर 11औं भावमा तपाईँको यो बुधले सुख सुविधाको कमी गर्न सक्छन्। अन्तिम समयमा परेशानी निर्माण गर्न सक्छ। गणेशजीको पूजा आराधना गर्नुहोला। कर्मक्षेत्र कार्यक्षेत्रमा उन्नति प्रगति निरन्तर भइरहनेछ। व्यापार र व्यवसायमा विकासको योग राम्रो योग बनेको छ। राम्रो व्यापार व्यवसायसँग जोडिन सक्नुहुन्छ। धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ। इष्टमित्रहरूप्रतिको खुसीको योग छ। पार्टनर बीचमा सन्तुष्टि प्राप्ति हुनेछ। शारीरिक र आनन्द उद्देश्यका लागि थोरै खर्च गर्नुपर्ने योगहरू रहेका छन्। बुध गएर तपाईँको वृश्चिक राशिमा उदय हुँदै हुनुहुन्छ। त्यसका कारणले मिथुन राशिका व्यक्तिलाई महत्त्वपूर्ण शुभ समयको योगहरू भाग्यको साथ 12औं स्थानमा उदय हुँदै गर्दा तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ। स्वास्थ्यसँग जोडिएका समस्याहरू अन्त हुनेछन्। अन्तमा गएर मानसिक तनाव पनि अन्त हुनेछ। मानसिक तनावबाट आत्मविश्वासको वृद्धि हुनेछ। मौसमी प्रभावबाट छुटकारा मिल्नेछ। वृष राशिमा उदय हुँदै गर्दा तपाईँको कार्यक्षेत्रमा, रोजगारीका क्षेत्रमा अत्यन्त शुभ फलको प्राप्ति, विदेशी युनिभर्सिटीहरूसँग सम्बन्धित सफलता मिल्नेछ भने तपाईँको धन सम्पत्ति आदि क्षेत्रबाट शुभै शुभ योगहरू रहेका छन्। अन्तिम कालमा गएर बुध तपाईँको मिथुन राशि आफ्नै राशिमा प्रवेश, लग्नमा प्रवेश गर्नुहुनेछ। त्यसले आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, जोस, बल, पराक्रम र तपाईँको लुक्स स्टाइलहरू राम्रो भएर जानेछ र जीवनमा, घरेलु जीवन, अन्य क्षेत्रमा पनि शुभ फल र समर्थन तपाईँको लागि राजभोग गर्ने योग।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।